मेघ गर्मी सुरु भयो हो। यसपालि त जाडो भन्ने कुरो पटक्कै भएन, गर्मी त जात्रै होला जस्तो छ है केटा।
ए बा, ए बा, म मेला जान्छु, मेलामा खाना खानु पैसा दिन्न।
के? ए तँलाई किन मेला महोत्सव जान पर्यो? ए केटाकेटी जस्तो मान्छे कता न आछस् हराउला आस महोत्सवमा, त्यो भिडभाडमा जाने होइन, खबक्क घर बस।
ए बा, त्यसो होइन कि मेलामा त ज्योति मगर पनि आउँछन्।
के रे के रे?
मेलामा ज्योति मगर पनि आउँछन् के बा।
हजुर मलाई नभन है, टिकट काटिहाल त, टिकट काटिहाल, कता नहुन लाग्यो महोत्सवमा त जान पर्छ बाबु।
ल
छोड्ने कुरै भएन नि। ल ल।
बुढा।
ए के बुढा भन्छस् र, बुढाको मन हुँदैन र। ज्योति मगर त मलाई त जात्रै मनपर्ने कलाकार हो नि। ए इक्जाम सकाइस मामा घर आछस्, कतिमा पुगिस्?
ए हजुरबा, म त 6मा पुगेँ।
6मा पुगिस्।
अँ।
अस्तिसम्म सानो हातमा खेलाएको, अहिले 6मा पुग्ने भएछ। अनि पढेर के भन्ने विचार गरेका छस्?
ए हजुरबा, म त पढेर विदेश जाने हो, विदेश गएर पैसा कमाउँछु।
ल विदेश जाने भन्छ, डक्टर इन्जिनियर बन्छु भन्न छैन, विदेश जाने भन्छ। म बुढोले भोलि नाति डक्टर भयो भने उपचार गर्ला कि भन्ने सोच बनाएको, त विदेश जाने भन्छस्। होइन, नेपालमा गरे पनि हुन्छ नि।
अँ बुढा, के अरे, अँ हजुरबाहरूलाई नेपालमा गएर भनेर सुख छैन, नेपालमा कसले रोजगार पाएन, म त विदेश जान्छु, पैसा कमाउँछु।
ल हेर त अहिलेका बच्चाहरू नेपालमा त भविष्य देख्दैनन्, विदेश विदेश भन्छन्। यसलाई त विदेशको भूतले छोएछ। अब हुन त छोरो बनाउँदा पनि विदेश, नाति बनाउँदा पनि विदेश। ओहो नसकिने भयो, नसकिने भयो, नेपालमा भविष्य छैन भन्न थाले यिनीहरू पनि। हो हुन पनि हो, अब यो गरे हुने केही होइन, गाह्रो छ गाह्रो छ, के भन्ने हो र। खै यो देश बन्ने कहिले हो? यस्ता कलिला टुसाहरूले त विदेश जाने सोच राखेका छन्, नेपालमा चाहिँ बस्ने को हो? गाह्रो छ। बुढेसकालमा मरिएछ भने पनि यो लास उठाउने मान्छे हुने भएनन्।
ए बा,
कति चिच्याउँछस्, कानले सुन्छु, अलिक सुस्तरी बोल।
ए अमेरिकामा त एकदम ठुलो आगो लागि भएछ नि त, पुरै सहर सर्का पारेछ अमेरिकामा त।
ए हो र?
अँ।
ए त्यही भएर होला यो माघ लागेपछि पनि नेपालमा बेसरी गर्मी भएको।
ए बुढा, तिमीलाई जे पनि बोल्ने हुन्छ र, यो त मौसमको कारणले भएको हो।
ल ल, तै जानिस् नि, तै बोर्डिङमा पढाएको छस्, तेरो बाबुआमाले पढाए, तँलाई नै थाहा होला सबै कुरो। म बुढालाई के थाहा, उम्रिँदैको तिन पाते।
यो बुढालाई जे बोल्ने नि हुन्छ।